नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ युवा ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हामी यस च्यानलमा यहाँहरूको माझमा नयाँ नयाँ विषयवस्तुको बारेमा जानकारी दिइरहेका हुन्छौँ। उसो त आज पनि यहाँहरूको माझमा हामी नयाँ विषयवस्तुको बारेमा जानकारी दिने तयारीका साथ उपस्थित भइसकेका छौँ। यद्यपि यहाँ पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने यहाँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र बेल घन्टीमा क्लिक गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ जानकारीहरू तपाईँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ र नयाँ नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। आज पनि यहाँहरूको माझमा हामी नयाँ ज्ञान र नयाँ जानकारीका साथ उपस्थित भइसकेका छौँ। उसो त आज हामी वैशाख महिनामा जन्मिने व्यक्तिहरूको भविष्यफल कस्तो रहेको हुन्छ त, वैशाख महिना जन्मिने व्यक्तिको समग्र जीवन प्रक्रियाको बारेमा जानकारी दिने तयारीका साथ उपस्थित भइसकेका छौँ। अब सुरु गरौँ वैशाख महिनामा जन्मिने व्यक्तिको समग्र जीवनको भविष्यफल, वैशाख महिना जन्मिने व्यक्तिको प्रविधि, बानी, व्यवहार, धन, पैसा, यश, आराम, मान सम्मान के छ त, हामी आज जानकारी दिने तयारीका साथ उपस्थित भइरहेका छौँ। वैशाख महिना भन्ने बित्तिकै सूर्य मेष राशिमा उच्च अवस्थामा बसेको महिनाको रूपमा मानिन्छ। विशेष गरेर सूर्य मेष राशिमा वैशाखको महिना 1 अङ्कमा उच्च अवस्थामा बसेको अवस्थालाई विशेष गरेर वैशाख 1 अङ्क हामी मान्ने गर्छौँ र जहिले पनि ज्योतिषशास्त्र अनुसार 1 अङ्कमा सूर्य उच्च अवस्थामा रहन्छ। त्यसै अनुरूप हामी ग्रहको आधारमा वैशाख महिना जन्मिने व्यक्तिको बारेमा भविष्यवाणी गर्नुपर्ने हुन्छ। विशेष गरेर वैशाख महिनामा सूर्य भन्ने ग्रह 1 अङ्कमा उच्च अवस्थामा बसेको र मेष राशिमा बसेको कारणले गर्दा यद्यपि तपाईँ वैशाख महिनामा जन्मिने व्यक्ति एकदमै साहसी, पराक्रमी, आत्मविश्वासी व्यक्तिको रूपमा लिन सकिन्छ। वैशाख महिनामा जन्मिने व्यक्तिहरू धेरै आटिला स्वभावका हुने गर्छन् र साहसी प्रवृत्तिका हुने गर्छन् र वैशाख महिनामा जन्मिने व्यक्तिहरू नेतृत्वदायी भूमिका खेल्न सक्ने र अरू सबैलाई कमान्डिङ गर्न सक्ने, धेरै व्यक्तिहरूको नेतृत्व गरेर अगाडि बढ्न सक्ने व्यक्तिको रूपमा वैशाख महिना जन्मिने व्यक्तिलाई लिन सकिन्छ। र वैशाख महिनामा जन्मिने व्यक्तिहरू कसैसँग पनि शिर निहुराएर झुक्न जानेको हुँदैन। वैशाख महिनामा जन्मिने व्यक्तिहरू सबैका अगाडि आफ्नो क्षमता, आफ्नो रूप रङ्ग, आफ्नो प्रदर्शन र आफ्नो प्रभाव देखाएर अगाडि बढ्न सक्ने हुन्छ। यद्यपि सूर्य भन्ने ग्रहको प्रभाव बढी हुने भएको हुनाले सूर्य ग्रहको नजिक कोही पनि जान सक्दैन। त्यसकारण वैशाख महिनामा जन्मिएका व्यक्तिको नजिकमा अन्य व्यक्तिहरू अन्डरमा बस्नै पर्ने हुन्छ। यद्यपि वैशाख महिनामा जन्मिने व्यक्तिहरू नेतृत्व चाहन्छन्, अरूभन्दा एक पङ्क्ति आफू अगाडि भएकै चाहन्छन्। त्यसकारण वैशाख महिनामा जन्मिने व्यक्तिहरू नेतृत्वदायी भूमिका खेल्न सक्ने, साहसी, पराक्रमी, आत्मविश्वासी व्यक्तिको रूपमा लिन सकिन्छ। विशेष गरेर सूर्य भन्ने ग्रह आफैमा राम्रो ग्रह भयो र वैशाख महिनामा जन्मिने व्यक्तिहरू धेरै भाग्यमानी, भाग्यशाली व्यक्तिको रूपमा लिन सकिन्छ। र वैशाख महिनामा जन्मिएका व्यक्तिहरू सरकारी जागिरी मान सम्मान प्राप्त गर्न चाहनुभयो भने अवश्य सरकारी सुविधा मान सम्मान प्राप्त गर्न सक्ने व्यक्तिको रूपमा लिन सकिन्छ। वैशाख महिनामा जन्मिने व्यक्तिहरू आर्मी, पुलिस फोर्स, प्रशासन जस्तो क्षेत्रहरूमा, शिक्षण जस्तो क्षेत्रहरूमा प्रभावकारी तरिकाले अगाडि बढ्न सक्ने व्यक्तिको रूपमा वैशाख महिना जन्मिने व्यक्तिहरूलाई लिन सकिन्छ। वैशाख महिनामा जन्मिने व्यक्तिहरू व्यापार, व्यवसाय, कला, साहित्यको क्षेत्रमा पनि राम्रो हुन्छन् र विदेशको क्षेत्रमा घरभन्दा बाहिर गएर अध्ययन गर्न सक्ने र घरभन्दा बाहिर गएर व्यापार व्यवसाय गरेर पनि खान सक्ने र केही नोकरी गरेर पनि आफ्नो जीवनलाई निर्वाह गर्न सक्ने साहसी व्यक्तिको रूपमा वैशाखमा जन्मिने व्यक्तिहरूलाई लिन सकिन्छ। त्यसैगरी वैशाखमा जन्मिने व्यक्तिहरू जहिले पनि प्रसन्न अनुहार भएका, चम्किलो अनुहार भएका र अनुहारमा चमक भएका व्यक्तिको रूपमा वैशाखमा जन्मिएका व्यक्तिहरूलाई लिन सकिन्छ। त्यसैगरी विशेष गरेर वैशाख महिनामा जन्मिने व्यक्तिहरूलाई जीवनको कालखण्डमा 12 वर्ष, 24 वर्ष, 36 वर्ष, 48 वर्ष र 60 वर्ष यस्ता वर्षहरूमा बढी फलिफाप वर्षको रूपमा रहने हुन्छ। जब वैशाखको महिनामा तपाईँ यदि जन्मिनु भएको छ भने तपाईँको भाग्य उदय 12 वर्षमा, 24 वर्षमा, 36 वर्षमा, 48 वर्षमा, 60 वर्षमा भाग्य उदय हुन सक्ने हुन्छ। यी वर्षहरूमा अति राम्रो शुभ सफलता प्राप्त गर्न सक्ने मानिन्छ वैशाखमा महिना जन्मिने व्यक्तिहरूको लागि। त्यसैगरी वैशाखमा महिना जन्मिने जति पनि व्यक्तित्व रहनु भएको छ, वैशाखमा जन्मिएका व्यक्तिहरू सुखी, पराक्रमी, कला, साहित्य हरेक क्षेत्रमा आफ्नो सुन्दरतालाई, निखारतालाई अगाडि बढाउन सक्ने व्यक्तिको रूपमा लिन सकिन्छ। प्रेमको क्षेत्रमा आफ्नो दाम्पत्य जीवनलाई पनि सहज तरिकाले अगाडि बढाउन सक्ने व्यक्तिको रूपमा वैशाखमा जन्मिने व्यक्तिलाई लिन सकिन्छ। विशेष गरेर वैशाखमा जन्मिने व्यक्तिहरूले आफ्नो जीवनकालमा प्रगति गर्नको लागि कहिलेकाहीँ अरूको अगाडि आफू पनि हल्का झुक्न जाने भने अझै राम्रो प्रगति गरेर अगाडि बढ्न सक्ने वैशाखमा जन्मिएका व्यक्तिहरूको लागि सफलता हुन्छ। यद्यपि कतिपय समाजमा मान्छेहरूले अहमता र नेतृत्व गरिरहेकै मन पर्दैन, कहिलेकाहीँ अरूको तपाईँको अगाडि झुक्न पनि जान्ने, अरूको कुरा अरूको विचारलाई पनि सुन्न जान्ने भयो भने राम्रो हुन्छ। त्यसकारण वैशाखमा जन्मिने व्यक्तिहरूको अलिकति कमजोरी भनेको झुक्न जानेका हुँदैनन्। त्यसकारण अलिकति झुक्न जानेर अगाडि बढ्नुभयो भने अझै जीवनमा धेरै प्रगति गर्न सक्ने, वैशाखमा जन्मिने व्यक्तिहरूको झनै भाग्य उदयको योग बन्न सक्ने सुखद र राम्रो महिना वैशाखमा जन्मिने व्यक्तिहरूको लागि रहेको मानिन्छ। यसरी हेर्दा वैशाखमा जन्मिने व्यक्तिहरू विशेष गरेर उच्च तहसम्म पुग्न सक्ने र ख्यातिप्राप्त व्यक्तिको रूपमा आफूलाई साबित गर्न सक्ने व्यक्तिको रूपमा रहन सक्ने अवस्था रहनेछन्। वैशाखमा जन्मिने व्यक्तिहरूलाई सर्दी, गर्मी हरेक कुराको अनुभूति गर्न सक्ने, धेरै कुराहरूलाई पीडा दुःखलाई पनि सहन सक्ने, जस्तोसुकै कठिन सङ्कट र परिस्थितिमा पनि आफूलाई चाहिँ साबित बनाएर अगाडि बढ्न सक्ने, नेतृत्वदायक राम्रो भूमिका खेल्न सक्ने वैशाखमा जन्मिएका व्यक्तिहरूलाई लिन सकिन्छ। यद्यपि वैशाखमा जन्मिएका तपाईँ जति पनि व्यक्तित्व रहनु भएको छ, यहाँहरूले आफ्नो शारीरिक रूपले आफूलाई अगाडि बढाउनको लागि विशेष गरेर हड्डी सम्बन्धी, जोर्नी सम्बन्धी पछि केही समस्याहरू आउन सक्ने भएको हुनाले आफ्नो शारीरिक योग व्यायाम हरेक कुरालाई अगाडि बढेर अगाडि बढ्नुभयो भने वैशाखमा जन्मिने व्यक्तिहरूले जीवनमा धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, हामीले आज वैशाख महिनामा जन्मिने व्यक्तिहरूको वार्षिक राशिफल कस्तो रहेको हुन्छ, समग्र जीवनको राशिफल कस्तो रहेको हुन्छ, मासिक राशिफल कस्तो रहेको हुन्छ, समग्रमा वैशाखमा जन्मिने व्यक्तिहरूको समग्र जीवनकालको अवस्था कस्तो रहन्छ र कस्तो खालको स्वभावको व्यक्ति रहन्छन् त वैशाखमा जन्मिने, आज हामीले यो कुरा जानकारी दिएका छौँ। यद्यपि यहाँले हामीलाई प्रत्यक्ष जिज्ञासा राख्न चाहनुहुन्छ, ज्योतिष सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने ज्योतिष सञ्चार परामर्श केन्द्र हामी तुलसीपुर गलाइन, जहाँ हामी प्रदेश नम्बर 5बाट यहाँहरूको माझमा प्रसारणमा रहेका छौँ। यहाँले हामीलाई फोनबाट पनि प्रत्यक्ष आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ। यहाँले फोन नम्बर लोड गर्न सक्नुहुन्छ 9847844095, 9809560557मा यहाँले फोन गर्न सक्नुहुन्छ। र हाम्रो विशेष गरेर 98099560557 यो भाइबर नम्बर रहेको पनि रहन्छ र हामीलाई भाइबरबाट पनि यहाँले फोन गर्न सक्नुहुन्छ। र हामीलाई विशेष गरेर यो युट्युब च्यानल तपाईँ भर्खर मात्र हेर्दै हुनुहुन्छ भने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल घन्टीमा क्लिक गरिदिनु होला, लाइक अनि सेयर कमेन्ट पनि गर्न नबिर्सिनुहोला। यसो गर्नुभयो भने हामीलाई ऊर्जा हुन्छ र आज तपाईँको लागि नयाँ नयाँ विषयवस्तुको बारेमा जानकारी लिएर हामी उपस्थित रहने नै छौँ। आजलाई भने यो नवीनतम नयाँ श्रृङ्खला नयाँ जानकारीबाट म युवा ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन, यहाँहरूको जिन्दगी सुखमय बितोस्। नमस्ते, जय होस्।